हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। बाइबलमा यसो भनेको छ, पहिलो थेसलोनिकीको किताब 5 अध्यायको 1 देखि 6 पदमा, तर भाइयो समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्नु खाँचो छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ। प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। चोरले म आएँ भनेर आउँछ, चोरले म फोन गरेर आउँछ, मलाई भात पकाइराख न भन्छ। चोर सुटुक्कै आउँछ, सुटुक्कै जान्छ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानकै तिनीहरूमाथि विनाश आइलाग्छ। तिनीहरूमाथि, नट हामीहरूमाथि, तिनीहरूमाथि। को तिनीहरू? जो ख्रिस्टमा छैनन्। अचानकै विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइयो तिमीहरू भनेको को? अब हामीहरू, अघि तिनीहरू भन्यो, अहिले तिमीहरू भन्यो। तर भाइयो तिमीहरू, हामीहरू यीशुको रगतले धोइएकाहरू, यीशुलाई विश्वास गर्नेहरू, नयाँ गरी जन्मेकाहरू, तिमीहरू अन्धकारमा छैनौ। हालेलुया। हामी अन्धकारमा छैनौँ। तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। प्रभुको दिनले नि संसारमा भएको मान्छेलाई चकित पार्नेछ। एक दिन नि उनीहरू छक्कै पर्नेछ, हामीलाई त भनेको थियो, हामीलाई प्रचार गरेको थियो, तर हामीले मानेनौँ। दारा किट्नेछन् भन्छ, रुनेछन् भन्छ, चकित हुनेछन्, तर हामीलाई नि चकित पार्ने छैन, किनकि हामीलाई अघिबाट यीशुले भनिसक्नु भएको छ, म आउनेछु भनेर। हालेलुया। आजभन्दा 19 वर्ष अगाडि जब मेरो विवाह भयो, म त्यो बेला गोटी खान्थेँ, ट्याब्लेट खान्थेँ, सुई हान्थेँ, ब्राउन सुगर तान्थेँ, तर पनि बाउको पैसामा राम्रो सुट मलाई किनिदिएको थियो, कोट, जुन म कहिले पनि लाउँदिनँ। त्यो कोट लिएर म पनि मेरो दुलहीलाई लिनु गएँ, होइन, लिनु गएँ। अब दुलहीको छेउमा अभियसली लोकन्तीहरू राम्रै भएर बस्छन्, त जतिसुकै राम्रै भए पनि मैले मेरै दुलहीलाई ल्याएँ, किनकि दुलहाको आगमन चाहिँ दुलहीलाई लिनुको लागि मात्रै भएको हुन्छ, लोकन्तीको लागि भएको हुँदैन। हाम्रो अनन्तको दुलहा यीशु ख्रिस्ट आउँदै हुनुहुन्छ, दुलहीको लागि हो, लोकन्तीको लागि होइन। त्यसो भए दुलही को? जसले ख्रिस्ट यीशुलाई विश्वास गरेको छ। तब थाहा छ, whenever you preach Jesus Christ, जब तपाईँले यीशु ख्रिस्टको बारे मान्छेलाई प्रचार गर्नुहुन्छ नि, त्यहाँनिर के हुन्छ? कि त एक्सेप्ट गर्छ, कि त सबै एउटै भन्छ, कि त हाँस्छ। त्यहाँभन्दा बढ्ता के हुँदैन। त्यहाँभन्दा बढ्ता भयो भने तपाईँलाई कुट्देला, आइस यीशुको प्रचार गर्नु भन्देला। तर याद गर्नु होला, बाइबलमा एउटा भर छ क्या, तर परमेश्वरमा विश्वास गर्नेको लागि नि यो चाहिँ उहाँको शक्ति हो अरे, जसले उद्धार पाउँछ। हामीले विश्वास गरेका छौँ। मान्छेले पागल भन्छ, कसले देखेको छ भन्छ। अहिले एआईको जमानामा, आर्टिफिसियलको जमानामा, आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा मेरो एकजना मित्रले मेरो फोटो खोइ के के गर्नुभएछ, यस्तो हेर्छु त मै जस्तो देख्छु, कहाँ हो कहाँ, त्यहाँ त म कहिले गएको छुइनँ, भरे यस्तो हेरेको त के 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 त मिलेन क्या, तर पनि झन् झन्डै मिलाइदियो क्या। हेर्नुहोस् त यस्तो आएको छ। तपाईँले त्यहाँ लेख्नुहोस् न, तपाईँको हुन्छ नि फोटो दिनुहोस्, अनि भात खाँदै गरेको दिनुहोस् त, उसले भात खाँदै गरेको फोटो बनाइन्छ, भिडियो पनि बनाइन्छ। दुनियाँ यस्तो पुगेको छ। तर दुनियाँमा अहिले एआई भए तापनि नि न्यायको दिनमा एआईले बचाउँदैन, न्यायको दिनमा नि साइन्सले बचाउँदैन, न्यायको दिनमा नि तपाईँको धनले बचाउँदैन। बाइबलले भन्छ न्यायको दिनमा तेरो धन के काम? त्यसो भए केले बचाउँछ? यीशु ख्रिस्टको ब्लडले, यीशु ख्रिस्टको रगतले, यीशु ख्रिस्टको क्रुसमाथि गरेको, यीशुमाथि गरेको विश्वासले। हालेलुया। आज धेरै क्रिस्चियनले घाँटीमा क्रुस लगाएको छ, अनि एउटा फेसन पनि छ। आज प्रभु नपाएको मान्छेले पनि क्रुस लगाइदिन्छ, किनकि म पनि पहिला विश्वास आउनुभन्दा अगाडि मलाई क्रुस धेरै मन पर्थ्यो, तर मलाई थाहा थिएन। म सोच्थेँ जस्ट क्रुस के हो? It's a fashion, it's more than fashion. यो फेसनभन्दा पनि यो ठुलो हो। यो चाहिँ तपाईँको उद्धारको बाटो हो। हालेलुया, हालेलुया। तपाईँ यो फ्लोरमा आउनुभयो नि, तपाईँलाई भर्याङको खाँचो चाहियो।
तपाईँलाई भर्याङ चाहियो, यो भर्याङले तपाईँलाई भुइँदेखि यहाँसम्म आउनुमा जोड्नुमा हेल्प गर्यो। क्रुस पनि त्यही हो, नर्क जाँदै गरेको मान्छेलाई नि स्वर्गमा जोड्ने परमेश्वरको महान वे चाहिँ नि क्रुस हो र क्रुसमा झुन्डिएको यीशु ख्रीष्टमाथि गरिएको विश्वास हो। यदि यहाँ कोही हुनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। I am not preaching religion. संसारमा अलरेडी हजारौँ धर्मकर्म छन्, बाइबलमा कहीँ लेखेको छैन क्रिस्चियन धर्ममा विश्वास गर तेरो उद्धार हुनेछ। बाइबलमा यो लेखेको छ, यीशु ख्रीष्टमाथि विश्वास गर तेरो उद्धार हुनेछ। जब यीशु ख्रीष्टलाई देख्यो नि त्यो यूहन्नाले, उसले मानिसहरूलाई नि ऊ क्रिस्चियन धर्मको गुरु आयो भन्दा भन्दैन, उसले के भनेको छ, हेर सारा मानिसहरूको पाप उठाइलाने परमेश्वरको थुमा। Hallelujah. Our God is a big God, He is true living God. Hallelujah. यीशु ख्रीष्ट मात्रै बाटो, सत्य, जीवन हुनुहुन्छ, कोही पनि छैन। हालैमा हामी बिहिबार सिक्किममा थियौँ। बिहान यहाँबाट हामी 8 बजे गयौँ, बेलुकी 5:30 बजे पुग्यौँ। अलिकति मात्रै नुहाएर तुरुन्तै त्यहाँ हाम्रो प्रचार थियो। त्यहाँ ओपन चोरीमा त्यहाँ हामीले प्रभुको बारेमा भन्यौँ। जिउ यस्तो गाह्रो भएको थियो, फेरि तुरुन्तै आएर सुत्यो, फेरि बिहान 4 बजे उठ्यौँ, तुरुन्तै घर आइहाल्यौँ। शरीरलाई सेक्रिफाइस गरेका छौँ, टाउको दुख्दा पनि हामीले गएको छौँ। मलाई धरानदेखि बिर्तामोड आउनु मलाई निकै सकस पर्छ। धन्न प्रभुको अनुग्रहमा आफ्नै गाडी छ र त मलाई यति गाह्रो पर्छ। के को लागि यहाँ हामी आएको? के हामीलाई कमाउनु छैन र? के हामीलाई अस्ट्रेलिया घुम्नु मन छैन? के हामीलाई युके मन पर्दैन? के हामीलाई कोरिया मन पर्दैन? मनपर्छ नि, तर के को लागि हामीले सबै कुरालाई सेक्रिफाइस गरेको? किनकि हामी मानिसको आत्मालाई बचाउन चाहन्छौँ, हामी मानिसहरूलाई नि उहाँको राज्यमा लैजान चाहन्छौँ। हालेलुया, हालेलुया। त्यसो भए के कोरिया नजानु नजानु भनेको होइन, युके नजानु नजानु भनेको होइन, अस्ट्रेलिया नजानु भनेको होइन। तर मैले यही भनेको, जहाँ जानुभयो तापनि नि उहाँमा विश्वास गर्नु। तब थाहा छ मानिस जन्मेपछि मान्छेले के गर्छ? मानिस जन्मिन्छ, जन्मेको बादमा के गर्छ? उसको 13, 14, 15 वर्ष उसलाई कुरकुरे जवानी आउँछ। केटा हो भने केटी मनपर्छ, केटी भए केटा मनपर्छ। अनि अलिअलि अलिअलि गर्दै उमेर बढेपछि के हुन्छ? उसको अब बिहाको कुरा हुन्छ, हो क्या भन्नुहोस् है। जन्मिन्छ, वयस आउँछ, अनि 20-21 वर्षमा बिहाको कुरा हुन्छ। Then बच्चा जन्मिन्छ, बाबाआमा हुन्छ, then बच्चालाई पढाउनु पर्यो, then बच्चा ठुलो हुन्छ, बच्चाकै बिहा हुन्छ, then बाजे वा बोजू हुन्छ, अन्त्यमा के गर्छ? सकिन्छ। त्यसो भने नि मानिसको जन्म खालि नि जन्मियो बिहा गरेर मरे मात्र होइन। मानिसको जन्म चाहिँ नि जन्म र मृत्युको अगाडि अनन्त जीवनको लागि आफ्नो आत्मालाई ठेगान लायक लाइन, त्यो चाहिँ हो। त्यसो भए के विवाह नगर्नु? मैले पनि गरेको छु। बच्चा नपाउनु, मेरो दुईवटा छोरी छ, 16 वर्षको छोरी छ, 12 वर्षको छोरी छ। नकमाउनु, कमाउनु पर्छ। व्यापार नगर्नु, गर्नुपर्छ, तर आत्मालाई ठेगान चाहिँ लाउनुपर्छ। हालेलुया। यो वचन कसको लागि हो? एकजना त यहाँ होला नि त जसले यीशुलाई विश्वास गरेको छैन होला, गरे पनि करले कसैले तानेर चर्च ल्याएको होला। यदि तिमी नयाँ गरी जन्मेनौ भने तिमीले उहाँको राज्यलाई देख्न सक्ने छैनौ। हालेलुया। नयाँ गरी जन्मिनु पर्यो। आमेन। मजा लाग्छ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान, दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू चाहिँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत बनौँ। हालेलुया। नम्बर 1 मा प्रभुको उठाइ लगिनु। तपाईँ मैले के भने, एउटा आगमन छ, अर्को चाहिँ उठाइ लगिनु छ। बुझ्ने भाषामा प्रभुको आगमन चाहिँ संसारको मानिसदेखि चाहिँ लुकाइएको छ, ऱ्याप्चर चाहिँ, तर हामीलाई चाहिँ प्रकट गरिएको छ। उहाँ आउँदै हुनुहुन्छ। आमेन। इभन तपाईँले अहिले Israel versus Iran, Iran, Russia versus Ukraine हेर्नु त, तपाईँको वार। प्रभुले के भन्नुभयो? तिमीले युद्ध र युद्धहरूका र्युमर सुन्नेछौ, हल्लाहरू सुन्नेछौ। सबै कुरा हाम्रो आँखा अगाडि भइरहेको छ। थर्ड टेम्पल, यहुदीको त्यो थर्ड टेम्पलको कुराहरू आँखै अगाडि भइरहेको छ। अब यति हुँदाहुँदै पनि हामी विश्वासीहरू लथालिङ्ग राजाको भत्ताभुङ्ग दरबार के के भन्थ्यो, त्यस्तै भयो भने चाहिँ अब हाम्रो भन्नु केही पनि छैन। तर हामी एउटा तपाईँको अगुवा भएको कारणले हामीले तपाईँलाई उत्साह दिन चाहिँ चाहन्छौँ। हालेलुया। नम्बर 1 मा प्रभुको आगमन अथवा उठाइ लगिनु विश्वासीबाट लुकाइएको छैन राज, तर खुल्लम खुल्ला प्रकट गरिएको छ। नम्बर 2 मा प्रभु कहिले आउने आउने जस्तो व्यर्थको विचार गरेर पाल्नु हुँदैन। कतिजना विश्वासीलाई भन्नुपर्छ प्रभु आउँदै हुनुहुन्छ, आ कहिले आउँछ, खोइ कहिले आउँछ?
प्रभु आउँछ भनेको सुनेको त 15 वर्ष भयो त कहिले आउँछ? मैले अहिले प्रभुलाई पाएको सायद 14 वर्ष भयो होला। मैले 14 वर्ष अगाडि नै सुनेको प्रभु आउँदै हुनुहुन्छ भनेर। 14 वर्ष भइसक्यो प्रभु आउनुभएको छैन। तर यसको मतलब के यो हो त प्रभु नआउने हो? त्यसमा प्रभुले किन ढिलो गरेको त? Why, why, why Jesus? किन ख्रिस्ट येशूले ढिलो गर्नुभएको? किनकि 14 वर्ष अगाडि आउनुभएको थियो भने नि म पनि हेल जान्थेँ। 25 वर्षको मान्छेको विवेक छिप्पिएको हुन्छ। बाइबलले नि बच्चाहरू मात्रै प्रभुको राज्यमा प्रवेश गर्छ भन्छन्। बच्चाहरू जसको विवेक छैन, उसलाई पाप के हो, धार्मिकता के हो थाहा छैन, उमेर छिप्पियो, विवेक पस्यो, ईश्वर छ कि छैन भने ज्ञान आयो, पाप र धर्मको ज्ञान आयो, you will be condemn. तपाईँ एक दिन नि तपाईँ न्यायमा तपाईँ पर्नुहुन्छ। तपाईँलाई प्रचार गरेको थियो होला, सुन्नुभयो कि भएन, यो तपाईँको हातको कुरा हो। हालेलुया। त्यसमा किन ढिलो गर्नुभएको? समीर बाँचोस् भनेर, म बाँचोस् भनेर। यहाँ कतिजनाले भर्खरै प्रभुलाई ग्रहण गरेको छ, तपाईँको परिवार बाँचोस् भनेर। हालेलुया। अझै पनि तपाईँसँग समय छ। मेरो बसमा थियो भने जसमा नि म सबै मान्छेलाई नि उहाँको राज्यमा लैजान्थेँ क्या। तर के गर्नु, मेरो बसमा छैन। मलाई खालि प्रभुले मेरो बारेमा भन्नुभएको छ। अब विश्वास गर्छ गर्दैन त्यो मेरो जिम्मा कुरा होइन, तर मैले काम चाहिँ गरिराखेको छु। हालेलुया। दोस्रो पत्रुस 3 अध्यायको 8, 9, 10 मा यसो भनेको छ, तर प्रिय हो, यो एउटा कुरा नभुल, नबिर्स कि प्रभुको निम्ति एक दिन हाम्रो लागि 1000 वर्ष झैँ हो। सुन्नुहोस् है, कि प्रभुको निम्ति एक दिन हाम्रो निम्ति 1000 वर्ष झैँ हो र उहाँको र 1000 वर्ष एक दिन झैँ हो। मतलब पृथ्वीको 1000 वर्ष उहाँको लागि एक दिन हो। भन्नुहोस् त, पृथ्वीको 1000 वर्ष उहाँको एक दिन हो। उहाँको एक दिन यहाँको 1000 वर्ष हो। हामीले चलाउने भित्तेपात्रोमा विक्रम सम्वत हुन्छ नेपालको, नेपालीमा त्यसलाई के भन्छ? संसारभरि चलाउनेमा विक्रम सम्वत हुँदैन, बिसी हुन्छ कि एडी हुन्छ? बिसी भनेको चाहिँ बिफोर क्राइस्ट जिजस, यीशु ख्रिस्टभन्दा अगाडिको बिसी हुन्छ। अहिलेको चाहिँ एडी हो, after death of Jesus Christ भनेको के हो? अहिले विक्रम सम्वत 2082 साल हो, तर एडीमा चाहिँ तारिकमा चाहिँ एडी 2026 हो। भनेपछि संसारभरिको मान्छेले क्यालेन्डर हेर्दा पनि के कुरा भनेको भने यीशु ख्रिस्ट स्वर्गारोहण हुनुभएको चाहिँ 2026 वर्ष भइसक्यो। हालेलुया। भनेपछि पृथ्वीमा कति हजार वर्ष भयो? कति हजार वर्ष भयो? बुझ्नुभएको भएन? यीशु ख्रिस्टले संसार छोडेर स्वर्ग जानुभएको, पिताको दाहिने हातमा बस्नुभएको पृथ्वीमा कति हजार वर्ष भयो? 2000 वर्ष भयो। 2000 वर्ष भयो। 26 बोनसमा चल्दैछ। यो बोनस कहिले रोकेन कसैलाई थाहा छैन। हालेलुया। 2000 वर्ष भइसक्यो। हामी होशेको वचन हेरौँ त साबी, होशेको वचन हेर्नुहोस् है ल। कति वर्ष भयो अरे पृथ्वीमा? उहाँको लागि कति दिन भयो भन्नुहोस् त? यीशु ख्रिस्टले संसार छोड्नु भएको कति हजार वर्ष भयो हाम्रो लागि? 2000 भन्नुहोस् त, 2026 त बोनस हो। त्यसो हो भने उहाँको खातिर कति दिन भएछ? 2 दिन भयो। यहाँ बाइबलले यसो भनेको छ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। 2 दिनपछि, 2 दिन भइसक्यो। वेन जुनै पनि टाइम, सुनिता, क्रिस्चियन्स, म तपाईँसँग बोल्दैछु, क्रिस्चियन्स, म तपाईँसँग बोल्दैछु। तपाईँको बुवा क्रिस्चियन होला, तर तपाईँको उहाँसँग सम्बन्ध छ कि छैन? तपाईँलाई तानेर चर्चमा ल्याएको हो कि तपाईँलाई विश्वास छ उहाँसँग? त्यो दिन तपाईँले भन्न पाउनु हुँदैन, गएर भेटी हालेको थिएँ त, भेटी त प्रभु नभएको मान्छेले पनि हाल्छ। ताली मारे त ताली त मार्नै पऱ्यो नि, बुझेर मार्नु कि निमाले मार भनेर मार्नु भयो? क्रुसको माला लगाएको थियो त क्रुसको मालाले मुक्ति दिँदैन। विश्वास चाहिँ गर्नु भयो कि भएन? यीशु ख्रिस्ट तपाईँको पाप बोकेर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो र पिताले उहाँलाई तेस्रो दिनमा जिउँदो पार्नुभयो। यो कुरोलाई विश्वास गर्नुभएको छ भने निष्फिक्री हुँदा हुन्छ, किनकि उहाँको ऱ्याप्चर, उहाँको त्यो बादलमा देखा पर्ने काम विश्वासीको लागि तर्सिने काम होइन, डराउने काम होइन, यो त खुसी हुने काम हो, किनकि दुलहा आउँदै हुनुहुन्छ।
म जस्तो ड्रग एडिक्ट, यतै छेडेको उतै छेडेको केटा भएर पनि गाजा लाएर गएको दुलहा जाँदाखेरि त मेरो बुढी खुसी भएर आयो। झन् हाम्रो अनन्तको दुलहा हो। हालेलुया। परमेश्वरको थुमा आउँदाखेरि हामी किन तर्सिने? तर मैले फेरि यो भन्नु चाहन्छु, तर यदि तपाईँले विश्वास गर्नुभएको छैन भने चाहिँ के गर्ने? त्यसो भए आजै विश्वास गर्नुहोस्। हालेलुया। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ र तेस्रो दिन उहाँले हामीलाई माथि उठाउनुहुनेछ। यो ऱ्याप्चर हो, माथि उठाउनुहुनेछ, बादलमा उहाँ देखा पर्नुहुनेछ अनि हामी उहाँकै अघि जिउँदो हुनेछौँ। हालेलुया। तपाईँले यहाँ मुनि सासानो फलामको टुक्राहरू छरिदिनुहोस् र तपाईँले ठुलो म्याग्नेट चुम्बक ल्याउनुहोस् त। त्यो चुम्बकको त्यसलाई के भन्छ, त्यो एट्र्याक्सन पावरले नि त्यो फलामले ती बस्छ भने पाउँछ, चुम्बकले खिचिहाल्छ नि। त्यस्तै हो, जब उहाँ बादलमा आउनुहुन्छ नि, जब अन्तिम तुरही बज्छ नि, आँखाको एकै निमेषमा ख्रिस्टलाई पाएर प्रभुमा सुतिगएकाहरू। त्यही भएर आज म क्रिस्चियनलाई म उत्साह दिन चाहन्छु, यदि तपाईँको फ्यामिलीहरू ख्रिस्टलाई पाएर प्रभुमा सुतिगएका छन् भने बेसी अब नगर्नु, तर खुसी हुनुहोस्। एक दिन नि उनीहरू पहिला उठ्नेछन्। हालेलुया। उनीहरू पहिला उठ्नेछन्। किन? किनकि उनीहरू पहिला सुतेको नि त। उनीहरू पहिला उठ्नेछन् र हामी छोडिगएकाहरू जो विश्वासी छौँ तर शरीरमा जिउँदैछौँ, मृत्यु नचाखी महिमित शरीरमा हामी उहाँलाई बादलमा भेट्नु जानेछौँ। जब ऱ्याप्चर हुन्छ नि, ग्रेसको ढोका सधैँको लागि बन्द हुन्छ। No more grace. अब तपाईँले नि विश्वास मात्र गरेर हुँदैन। त्यहाँ तपाईँको छापको कुरा गरेको छ बुक अफ रेभलेसनमा। हामी अर्को विकतिर यसलाई हेर्नेछौँ। अहिले त it's so easy, you have to just believe. तपाईँले केही गर्नु पर्दैन। तपाईँले सो इच्छाले, तपाईँले आफ्नो होसो हवासमा, कसैले कर्म परेर होइन, कसैले फकाएर होइन, कसैको कर्ममा दबाबमा होइन, तपाईँको होसो हवासमा विवेकलाई प्रयोग गरेर तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ भने नि यो कति इजी छ। तर धेरैपल्ट जे कुरा इजी भयो नि मान्छेले भ्यालु गर्दैन है। अनुग्रह सस्तो होइन, अनुग्रह महँगो छ, किनकि यसको लागि नि यीशुले मूल्य चुकाउनु भयो। तर हाम्रो लागि चाहिँ फ्रीमै हो। तर फ्रीमै भए पनि नि यसले हामीलाई फ्रीमै त्यो राज्यमा नि लैजानु सक्छ। That's why I believe in his grace. Hallelujah. We are saved by grace through faith भन्छ बाइबलले। हामी अनुग्रहद्वारा, विश्वासद्वारा बचाइएका छौँ, कर्मद्वारा होइन। What is the meaning of grace? Grace चाहिँ नि परमेश्वरको पार्ट हो। ग्रेस चाहिँ नि परमेश्वरले नि गरिदिनु भएको हो। अब हाम्रो पार्ट चाहिँ नि उहाँले गरेको ग्रेसमा नि फेथलाई एड गर्ने हो। तपाईँलाई मैले यो पानी दिएँ भने नि यो मैले किनेर ल्याएको होला, जस्ट एक्जाम्पल, मैले मूल्य चुकाएँ होला, तपाईँलाई मैले पानी दिएँ नि, it's a free. तर यो चाहिँ तपाईँलाई मेरो अनुग्रह थियो, तर तपाईँले खोलेर खानु पर्यो विश्वासले। तर तपाईँ डाउट गर्नुभयो, खोइ पास्टर बले पानी दिनुभयो कि हालेर कि लुकाएर कोदोको प्योर पो हाल्यो भने त अनि बर्बाद भयो, खाँदैन नि, बरु प्याकप्याकै भएर मर्छ, बरु खाँदैन नि। त्यस्तै हो, आज परमेश्वरले ग्रेसमा नि फ्रीमा दिनुभएको छ। तर आज धेरैले नि विश्वास गर्नु चाहँदैन। तर हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, किनकि उहाँले हाम्रो मनको आँखा खोलिदिनु भएको छ। र हामी शङ्का नगर्ने मानिस हो, शङ्का गर्ने मानिस होइनौँ, हामी विश्वास गर्ने मानिस हो। हामी विश्वास गर्छौँ। Hallelujah. We believe in science. हामी विज्ञानलाई बिलिभ गर्छौँ, किनकि साइन्सले दिएको कतिवटा कुराहरू हामीले युज गर्दैछौँ। तर हामी साइन्सलाई भन्दा बेसी नि परमेश्वरलाई बिलिभ गर्छौँ। We believe in education. म शिक्षामा विश्वास गर्छु। म त मेरो चर्चको भाइ बहिनीहरूलाई नि धेरै पढ्नुहोस् भन्छु, इन्जिनियर बन्नुहोस्, टप हुनुहोस्। तपाईँको सीको मार्क्स देखेर पनि छिमेकी तर्सियोस् न। तपाईँको सीको मार्क्स देखेर तपाईँ आफै तर्सिनुहुन्छ होला, के आएछ यस्तो भनेर। मैले तपाईँलाई भन्दैन, धेरैले पास्टर बोनी बिग्रेको मात्रै सुन्छ गवाही। म स्कुल फर्स्ट केटा हो, तर साथीको लय लयमा मायामा धोका भएर, तेरो नाम फिल्मको शिकार भएर। हालेलुया, हालेलुया। त्यसो we don't, हामी बिलिभ गर्छौँ एभ्रिथिङमा, तर सबै थोकभन्दा माथि हामी नि यीशुलाई बिलिभ गर्छौँ। किनकि ऊ थाहा छ किन सुन्नुहोस् ल, ल राजले दुःख गरेर 15 वर्ष दुःख गरेर राजले नि 3 तले बिल्डिङ बनाए अरे। अहिले तिम्रो एज कति हो?
38 कि कति, त्यति नै हो कि होस्। 38, 15 वर्षमा तिम्रो एज कति हुन्छ? 53 हुन्छ होइन? 53 हुन्छ। तिमीले 53 वर्षमा तिमीले 3 तले तिमीले बिल्डिङ बनायो अरे, कति बाँच्छौ? तिमीलाई होइन, अब एभरेज बाइबलले 70 कि 80 भन्छ, बलले भ्यायो भने 20-22 वर्ष तिमी बाँच्छौ। 20-22 वर्षको बादमा त्यो घरमा तिमी हुँदैनौ, तर तिम्रो छोरा बुहारी हुन्छन्। अनि अर्को 20-25 वर्षको बादमा छोरा पनि नहोला। अनि यसो हेरेको त अबको 50 वर्ष पछाडि त राजले बनाएको घरमा त नि राज भन्ने मान्छेलाई नचिनेको मान्छे बसेको हुन्छ र, हो किन भन्नुहोस् त? मान्छेको लाइफ पनि यो के हो के हो क्या, म त साँच्चै भनेको। हालेलुया। लु हो किन भन्नुहोस् त? लु छोरी ला बाबाले भन्नु सुसुम, अब राजेश अब तिम्रो कोरिया हेर्नुहोस् हौ, अब घर सर खलिबली होइन घर बनाउनु। तर मैले भनेको माथिको कुरामा मन बेसी लगाउनु। हामी सधैँ यहाँ बस्दैनौँ। ल माथिको कुरामा हामीले मन लगाउनुपर्छ। आमेन। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ अनि तेस्रो दिन उहाँले हामीलाई माथि उठाउनुहुनेछ। हामी उहाँकै अघि जिउँदो हुनेछौँ। Book of John chapter 2 verse 1 मा यसो लेखेको छ, यूहन्नाको 2:1 मा यसो लेखेको छ, तेस्रो दिनमा यीशु काना नगरको विवाहमा जानुभयो। तेस्रो दिनमा, चौथो दिनमा होइन, पाँचौँ दिनमा होइन, सातौँ दिनमा होइन, not first day, on third day, तेस्रो दिनमा। बाइबलको कुनै पनि शब्द त्यो कोइन्सिडेन्टली त्यहाँ लेखेको होइन है, पवित्र आत्मा त्यहाँनिर एउटा प्रकाश राखेको हुन्छ। हालेलुया। तेस्रो दिनमा जहिले पनि विवाह हुन्छ, दोस्रो दिनमा उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ र तेस्रो दिन उहाँले हामीलाई माथि उठाउनुहुन्छ। त्यसपछि अनन्त दुलहा र उहाँको दुलहीको भेटघाट हुन्छ, विवाह भोज कार्यक्रम हुन्छ। हालेलुया, हालेलुया। यो संसारमा हामी जतिको आशिषित मान्छेहरू कोही पनि छैन। हालेलुया। पहिलो कोरिन्थीको किताब 15 अध्यायको 51 देखि हामी मेबी 54 सम्म हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, रहस्य भन्दछु। What is the meaning of mystery? लुकाइएको, हाइड गरिएको केही समयको लागि र पछि रिभिल गरिएको। म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, मतलब हामी सबै शरीरमा मर्दैनौँ। येशू ख्रीष्टले एउटा यस्तो पुस्ताको कुरा गरेको छ, त्यो पुस्ताले मृत्यु चाख्दैन अरे। हालेलुया। हामी सबै मर्दैनौँ भनेको, तर हामी सबैको परिवर्तन चाहिँ हुनेछ। हालेलुया। टेन्सन नगर्नुहोस्, तपाईँको गालाको डन्डीफोर एक दिन सधैँभरिको लागि जानेछ। हालेलुया। फाउन्डेसनमा पैसा खर्च नगर्ने दिन पनि आउँदैछ, टेन्सन छैन। त्यो ट्रेडिङ कति मिलाउने, अब त्यो दिन पनि आउँदैछ। हालेलुया। हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको के हुनेछ राज? के हुनेछ? परिवर्तन हुनेछ। हालेलुया। एकै क्षणमा, आँखाको एकै निमेषमा। के भनेको निमेष भनेको? झिमिक भनेको। 1 2 3 भन्छ, आँखा झिमिक गर्नुहोस् ल। 1 2 3, फेरि 1 2 3। कति टाइम लाग्यो? हो यति टाइममै, जस एकै निमेषमा, यति मात्रै, मिनी सेकेन्ड, माइक्रो सेकेन्ड टाइममा, आँखाको एकै झिमेक, एकै झिम्कीमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्दैछ। हो हालेलुया। अनि यो तुरही पवित्र आत्मा पाएको व्यक्तिले मात्रै सुन्नेछ। र मृतकहरू ख्रीष्टलाई विश्वास गरेर सुतिगएकाहरू, शरीरमा मरिगएकाहरू अविनाशी भएर जीवित हुनेछन्। अनि हाम्रो चाहिँ के हुनेछ? हाम्रो चाहिँ परिवर्तन हुनेछ। हालेलुया। I am so excited. तपाईँलाई मैले लास्ट विकमा सायद भने नि, धेरैजना विश्वासीलाई नि प्रभुको आगमन मन नै पर्दैन। भर्खर घर बनाएको बस्नै पाएको छैन, भर्खर त बिहा गरेको, भर्खर त ल पर्दैछ, भर्खर त भिसा लाग्यो। बाइबलले भन्छ तलको कुरामा होइन, माथिको कुरामा मन लगाऊ। माथिको फ्लाइट पो छुट्ला के भने पिर्छ त। मृतकहरू अविनाशी भएर जीवित हुनेछन्।
अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। नेक्स्ट हेर्नु त, नेक्स्ट हेर्नु त। किनकि यस विनाशी शरीरले, स्वभाव होइन शरीर, विनाशी शरीरले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ, इमोर्टल, कहिले नमर्ने शरीर। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। हालेलुया। आजको दिनसम्म मृत्युले कस्तो धम्की दिन्छ तपाईँलाई मैले भन्दै नि, कस्ता कस्ता बडी बिल्डर पनि नि मरेर गए, हिटलर जस्तो त्यो क्रूर व्यक्ति पनि मरेर गए, नबूकदनेसर जस्तो त्यो राजा, सबैभन्दा दुष्ट मान्छे को बाइबलको निम्रोद, त्यस्तो मान्छे पनि मरेर गए, सुन्दरी सुन्दरी मान्छे पनि बिते, के जवान, के बच्चा, के अधवयसी, के वृद्ध, के धनी, के गरिब, के कुन देशको, के कुन धर्मको, मृत्युले कसैलाई पनि छोडेन। तर एक दिन जब येशू ख्रीष्ट बादलमा देखा पर्नुहुन्छ नि, त्यो दिन यो वचन पुरा हुन्छ, मृत्यु विजयमा निलिएको छ। हालेलुया, ग्लोरी, आमेन। साँच्चै भनेको मलाई त म पास्टर भएर बाइबल मन परेको होइन, मलाई त बाइबलको वचन साह्रै मनपर्छ। कतिले फेरि पास्टर हो बोल्नै परेको नि, पास्टर चाहिँ जागिर होइन क्या, सन्डे टु फ्राइडे जानै पर्ने। म पास्टर हुनुभन्दा अगाडि सुरुमा विश्वासी हो। हालेलुया, उहाँको सन्तान हो। हालेलुया। मैले मेरो श्रीमतीलाई भगाउनुभन्दा अगाडि इङ्ग्लिसमा चिठी लेखेर दिएको थिएँ। मेरो इङ्ग्लिस त्यो बेला खतरा थियो, अहिले त अलिअलि म सिकिरहेको छु। मेरो छोरीले दामी इङ्ग्लिस बोल्छन्, ठुलो छोरीले पनि सानो छोरीले पनि। तर त्यो बेला मलाई इङ्ग्लिस कम त्यहाँ हुन्थ्यो अनि मैले के लेख्ने, अब कसरी भनौँ तिमीलाई कति माया गर्छु भनेर भन्न मलाई मन थियो। अनि मैले लेखिदिएँ, how can I tell you how much I love you भनेर। यति सजिलो इङ्ग्लिस उसले पनि बुझिहाल्यो, ऊ पनि मक्खै भइहाल्यो। अनि मैले त्यति लेखेको चिठी मेरो श्रीमतीले कति दिनसम्म बिचरा पढ्यो होला, बिचरा पढ्दाखेरि मेरै अनुहार आउँथ्यो अरे। हालेलुया। को कोलाई थाहा छ वाट्सएप, मेसेन्जर थाहा छ? गुगल मिट को कोलाई थाहा छ? भाइबर थाहा छ होइन? आजकल भिडियो कल हुन्छ होइन? पहिला पहिलाको फिल्मको थाहा छ भिडियो कल कस्तो हुन्थ्यो? चिठीमै हुन्थ्यो। को कोले हेरेको पहिला पहिलाको पुरानो फिल्महरू? पढ्दा पढ्दै त्यो मान्छे त्यहाँनिर बोल्थ्यो अनुहारै। को कोले याद गर्नुभयो? त्यो बलिउडको फिल्ममा त्यस्तो हुँदैन थियो पहिला पहिला। जोइल हो क्या भन त, चिठी लेख्थ्यो क्या हिरोले यादमा, हिरोइनले यादमा। अनि जब चिठी पढ्थ्यो नि त्यही पो भिडियो कल हुन्थ्यो। कति सस्तो भिडियो कल, वाइफाई नचल्ने भिडियो कल। हालेलुया। मेरो वाइफलाई पनि त्यस्तै भयो अरे क्या मेरो चिठी पढ्दाखेरि। तर म तपाईँलाई त्यो चिठी होइन, तपाईँलाई म नि परमेश्वरको पुत्र यीशुको रगतद्वारा लेखिएको चिठी, तपाईँको बाइबल, त्यहाँभित्रको वचन पढ्नु लाउनु चाहन्छु। Read your Bible daily. Bible यो भन्छ, व्यवस्थाको यो वचन तेरो ओठदेखि नहटोस्, तैँले त्यसमा दिनरात ध्यान गर्नु र त्यहाँ लेखेका हरेक कुरा पालन गर्नु र तैँले गर्ने हरेक कुरामा तैँले के पाउनेछस्? सफलता पाउनेछस्। हालेलुया। त्यो पढ्नु अनि पढ्दा पढ्दै सुत्नु भनेको होइन। हालेलुया। ल हामी एउटा अन्तिम हामी एउटा नेक्स्ट भर्स हामी हेर्नेछौँ। दोस्रो पत्रुसको किताब 3 अध्यायको 8, 9, 10 मा यसो लेखेको छ। 8, 9, 10। तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष चाहिँ एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा उहाँ आउने कुरामा ढिलो गर्नुहुन्छ भन्दै हुन्छ नि कोही कोही विश्वासीहरू क्या लथालिङ्गै जिउने क्या, भत्ताभुङ्गै जिउने क्या, विश्वास गरेको 10 साल भइसक्यो, आम्मामा, हालेलुया पो भन्यो होला भनेको त छेउमा को त रक्सी गनाएर क्या दुष्ट आत्मा भाग्छ कि भनेको त छेउको मान्छे नै भाग अरे। हुन्छ नि क्रिस्चियन भएको 14-15 वर्ष भइसक्यो, कुवाक्य बोल्ने, त्यो गवाही बिगार्ने क्या, लथालिङ्ग जिउनु हुँदैन हामीहरू। हालेलुया। तर फेरि पनि म तपाईँलाई उत्साह दिनु चाहन्छु। हालेलुया, हालेलुया, हालेलुया। आफ्नो प्रतिज्ञाको बारेमा, आफू आउने कुरामा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि अब चाहिँ म थप्छु, यहाँ लेखेको छैन है। र गति नै छाडेर जिउनु भएको भए तापनि मेरो मण्डलीको विश्वासी, म तपाईँलाई उत्साह दिन चाहन्छु। सायद प्रभुले तपाईँदेखि पनि पश्चाताप खोज्दै हुनुहुन्छ होला, यसले रिपेन्ट गर्छ कि भनेर। उडन्ते पुत्र त फर्कियो यार, साँच्चै भनेको मैले, प्रोडिगल सन त फर्कियो, तपाईँ किन नफर्किनु भएको? रिपेन्ट गर्नुहोस्, पश्चाताप गर्नुहोस्, अनुग्रह माग्नुहोस् उहाँलाई। हालेलुया। कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। हालेलुया। त्यसो भए किन उहाँले ढिलो गर्नुभएको अरे? किनकि अझै कतिले पश्चाताप गरिहाल्छ कि भनेर, अझै कतिले विश्वास गरिहाल्छ कि भनेर। हालेलुया। तर अन्तिममा म विश्वासीहरूलाई एउटा खुसीको कुरा भन्न चाहन्छु। ऱ्याप्चर, होर्पाजो अथवा उठाइ लगिने काम अथवा बादलमा प्रभु हामीलाई लिनु आउने काम चाहिँ विश्वासीको लागि चाहिँ डरको कुरा होइन, त्रासको कुरा होइन। पहिला एउटा समय थियो, प्रभु आउनुहुन्छ, छुट्छ भनेर डर देखाइदिन्थ्यो। त्यो डरको कुरा होइन, यो खुसीको कुरा हो। दुलहा आउँदै हुनुहुन्छ दुलहीको लागि। हालेलुया।